दाजु स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
कङ्ग्रेस सभापति शेरबहादुर देउवा सपरिवारसहित बैंकक भ्रमणमा रहेका छन्। उनको यो भ्रमणलाई कतिपयले चाहिँ उनको आन्तरिक सम्पत्ति व्यवस्थापन गर्न भनेर भनेका छन् भने कतिपयले इन्डियाको पहलमा नै नेपाललाई एउटा नयाँ राजनीतिक कोर्समा लान बैंकक चाहिँ मिटिङ पोइन्ट बनेको छ भन्ने कोणबाट पनि हेरिएको छ। देउवाको यो सपरिवार भ्रमणको भित्री पाटो के हुन सक्छ, यो भ्रमणलाई कसरी हेर्न सकिन्छ?
अब यो जस्तो ठ्याक्कै बुँदागत रूपमा एजेन्डामा धेरै कुराहरू हुन सक्छन्, तर सामान्यतया बुझेको कुरा के हो भन्छ भने यिनले बाहिर कुनै यस्तो खालको कसैसँग भेट्न छलफल गर्न गए भने यिनी सबै उपचारको बहानामा जान्छन्, जबकि त्यो उपचार नेपालमै पनि हुन्छ अथवा अन्यत्र पनि हुन्छ। तर यिनको भेट्ने थलो भनेको जस्तो बैंकक भयो, विशेष गरिकन सिधै नदेखिने गरी यिनी बैंकक जाने गरेका छन्। र यति बेला उनको यो बैंककको भ्रमण बाहिर जे भने पनि वास्तविकता त्यो होइन भन्ने कुरा म कहाँबाट बुझ्छु भन्छ भने यति बेला यिनीहरू नेपालमा चाहिँ एकदमै अलपत्र परेको अवस्था छ। एकातिर चाहिँ राजावादी आन्दोलन जनमत यिनको विरुद्धमा उल्टियो, एउटा समस्या।
हजुर हजुर
बाहिर जतिसुकै यिनले नाटक गरे पनि हामी बलिया छौँ भने पनि अथवा चाहिँ यिनको विरोधको आन्दोलन कमजोर भयो भने पनि यिनीहरू पुरै आतङ्कित छन् र भोलि आफूलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ उसमा यिनीहरू लागेका छन्। जस्तो सम्पत्ति चाहिँ लुकाउने होला, बाहिर पठाउने होला, अथवा चाहिँ त्यस्तै पऱ्यो भने भाग्नुपर्ने स्थिति आउला आदि इत्यादि, यो सबैमा यो समस्या देखिन्छ। दोस्रो तपाईँको स्थिति नेपालको अहिलेको के हो भन्छ भने अहिले विशेष गरिकन समग्रमा हिजो इन्डो पश्चिमा ब्लकबाट प्रयोग गरिएका र त्यसमा पनि विशेष गरेर पश्चिमाहरूको निकट रहेका मान्छेहरू एकदमै अलपत्र छन् अहिले। जस्तो यी हिजै आज समाचार आइरहेछ, अमेरिकाले एमसिसीको जो लगानी नेपालको त्यो चाहिँ खारिज गरिदियो, विश्वभरिकै खारिज गर्यो।
हजुर हजुर
अब केही दिन अगाडि युएसएडले सबै लगानी बन्द गरेको घोषणा हामीले सुनेका थियौँ। त्यो मात्र होइन, अमेरिकनहरूको अहिलेको प्राथमिकता उनीहरूले आफ्नो छानिरहेका छन्। जस्तो अमेरिकाको हितको निम्ति प्राथमिकता कहाँ हो, जस्तो ध्यान दिनेदेखि लगानी गर्नेसम्म, किन ध्यान दिए त लगानी गर्नु पर्यो। अब एमसिसी यो खारिज गरेको कुरा हेर्दाखेरि अमेरिकनहरू आफ्नो प्राथमिक क्षेत्रमै लागेका छन्, उनले भनिरहेका छन्। जस्तो युक्रेन द्वन्द्व पनि भनिरहेका छन्, क्रिमिया दिएर रुससँग सम्झौता गरेर होइन भने राम्रो हुने छैन, उनीहरूले सिधै प्रस्ताव पठाइदिए, धम्काइरहेछन्। किन भन्छ भने उनलाई त्यहाँबाट निस्कनै पर्नेछ। अमेरिका जसरी बन्छौँ भनिरहेका छन् त्यो बन्ने दिशामा जानुको निम्ति उनीहरू नबन्ने ठाउँबाट हात झिक्न खोजिरहेछन्। अब यसले गर्दाखेरि तपाईँको नेपालको यो पश्चिमा यो दलाल यो गिरोहहरूको चाहिँ समस्या अहिले के हो भन्छ भने यिनीहरू अभिभावकविहीन, निर्देशनविहीन, दिशाविहीन भएको स्थिति छ। र यही बिचमा तपाईँले उठाएको कुराको महत्त्व कहाँ हुन्छ भन्छ भने इन्डियनहरूले अधिकतम रूपमा खेल्न खोजिरहेका छन्। जस्तो अहिले पश्चिमाहरू कमजोर भए उनले बुझेका छन्, जस्तो अमेरिकनहरूले त झनै झन् हातै झिके, अब प्राथमिकतामा नेपाल पनि रहेन भन्ने कुरो एमसिसीको प्रोजेक्ट खारिज गरेको कुराबाट देखियो। अब युरोपियनहरू पनि अमेरिकनसँग नै जुधिरहेका छन्, उनलाई डर त्यहाँ छ, युक्रेनमा ठुलो डर छ, अब नेपालमा कति ध्यान दिने भन्ने उनको समस्या छ एउटा। अर्कोतिर उनीहरूभित्र आर्थिक सङ्कट छ, हिजो जस्तो ध्यान दिन सक्ने हालत पनि छैन। यो मौकाको फाइदा यिनीहरूले उठाउनु खोजिरहेछ अहिले। अब त्यसैको एउटा हिस्सा हो भन्ने लाग्छ मलाई, जस्तो बैंककको होइन, जस्तो अहिलेसम्म इन्डियाले सरकार बदल्न खोजेको धेरै भयो, केही महिनादेखि बदल्न खोजिरहेछ, त्यसको निम्ति देउबा गुट अनुकूल भइरहेको छैन होइन, बरु अरू चाहिँ सरकारबाट हट्नुपर्छ भन्ने कुरा गरिरहेका छन्। जस्तो यो अब उनको प्रवक्ता महामन्त्री नै बोले होइन, महामन्त्री को हुन् त्यो प्रवक्ता बोले। अब शेखरहरूको कुरो त्यस्तै छ, ओलीलाई कहाँ थापेको चाहिँ देउबा ग्याङले हो र उसलाई इन्डियाले दबाब यति बेला किन दिन सक्छ भन्छ भने जस्तो मैले भने अमेरिकनहरूको पनि अब भरोसा नभएपछि देउबा गुट टेक्ने कसरी त, अब कसको आडमा टेक्ने, जस्तो यो विदेशीको आडमा काम गर्ने मान्छेहरू कसको आडमा टेक्ने, यो समस्यालाई इन्डियनहरूले फाइदा उठाउन खोजिरहेछन्, त्यसको निम्ति बोलाएको पनि हुनसक्छ। तर यसमा पनि मैले अन्यल कहाँ देख्छु भन्छ, अन्यलता कहाँ देख्छु भन्छ भने दक्षिण एसियामा अथवा नेपालको सन्दर्भमा इन्डिया ठुलो शक्ति देखिन्छ, निर्णायक जस्तो देखिन्छ।
तर विश्वको कुनै पनि ठाउँमा हात हालिसकेपछि त्यो त वैश्विक भूराजनीतिले असर त गर्छ, अरू खेलाडीहरू पनि त्यसमा अटोमेटिकली जोडिन्छन्। यो सन्दर्भमा नेपालमा इन्डियाले मात्रै चाहेर हुने के हो, यो चाहिँ अहिलेसम्म चाहिँ अनिर्णित छ अथवा बुझ्न सकिने स्थितिमा छैन। किन इन्डियाले मात्रै एक्लै चाहेर दक्षिण एसियाका कुनै पनि देशमा कुनै निर्णय गरिहाल्न सक्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। किन नजिक उसको सधैँभरिको शत्रु भनेको चीन यत्रो ठुलो महाशक्ति छ होइन, त्यसमा चाहिँ तपाईँको पाकिस्तान छ, बङ्गलादेश छ, अब घुमाउरो पाराले अप्रत्यक्ष पाराले यिनी सबै देशसँग जोडिएको रुसै छ। त यिनी सबैको स्वार्थको विरुद्धमा गएर, उनको हितको विरुद्धमा गएर इन्डियाले नेपालको भूराजनीतिमा एक्लै निर्णय गर्न सक्ने सम्भावना मैले देख्दिनँ। तर यिनको यो भ्रमणबाट के भन्छ भने जस्तो पुष्पकमलहरूलाई धेरै चिज इन्डियालाई बुझाउने शर्तमा उनले सहमत गराइसकेका छन्, इन्डियनको पहिलेदेखिको कोसिस हो। अब देउबा अनुकूल भयो भने केपीको सरकार रहन्न भन्ने कुरो थाहा छ। सम्भवतः मैले एकचोटि सायद यहाँलाई पनि भनेको थिएँ, यो आर्जु देउबा जो दिल्ली गएकी थिइन् पछिल्लो पटक, त्यहाँबाट फर्कँदा इन्डियनहरूले केही शर्तहरू राखेर उनलाई पठाएका छन्। ती शर्तहरू कार्यान्वयन भएनन् अथवा मानिएन भने यो बजेट, नयाँ बजेट जो अब चाहिँ आउँछ, यो बजेटभन्दा अघि चाहिँ सरकार ढल्छ, तिम्रो सरकार रहँदैन भनेर उनले आर्जुलाई धम्काएर पठाएका थिए। सम्भवतः त्यो कोर्समा जान सक्छ अब होइन, अधिकतम रूपमा ओलीको सरकार परिवर्तन हुने, अब त्योभन्दा अगाडि अहिले नबढ्ने, जस्तो अरू शर्तहरू यहाँका मान्छेहरूले मानिहाल्ने अवस्थामा पनि छैनन्। जस्तो इन्डियनहरूको एउटा मुख्य शर्त बीआरआईबाट अलग हुने भन्ने छ।
हजुर हजुर
अब त्यो यिनको निम्ति ठुलो जोखिम हो, त्यो यिनले गर्न सक्ने मैले देख्दिनँ। त्यसले गर्दाखेरि इन्डियनहरूले अहिले अधिकतम प्रयत्न नेपालबाट जति लुट्न सकिन्छ त्यो लुट्ने भन्ने कोर्समा उनीहरू जान्छन्। त्यसको निम्ति सरकार परिवर्तन उनको निम्ति आवश्यक छ। सायद देउपालाई मुख्य यही प्रयोजनको निम्ति बोलाइएको हुनसक्छ र उनीमा त्यो असर पर्यो, सायद पर्न पनि सक्छ।
हजुर हजुर।
अब मैले त्यो सम्भावना देख्छु, अब पर्न पनि सक्छ। त्यस्तो असर पर्यो भने ओलीको सरकार छिट्टै परिवर्तन हुने दिशातिर जाला। यही सेरोफेरोभित्र नै उनको बैंकक भ्रमण मैले बुझ्छु। उनको व्यक्तिगत रूपमा बैंकक जानु पनि कुनै कारण चाहिँ देखिँदैन।
देउवाको यो भ्रमण धेरैले चाहिँ अथवा तथ्यगत रूपमा हेर्दाखेरि सरकार परिवर्तन नै भन्ने कोणबाट हेरिएको छ। अर्को फेरि नेपालमा जुन अहिले यो राष्ट्रवादी शक्ति भनेर भनिएको छ, ती राष्ट्रवादी शक्तिहरू ठुलो आन्दोलनको तयारी गरिरहेका छन्। नेपाल यथास्थितिमा रहन सक्ने अवस्था छैन। त्यसलाई मध्यनजर गरेर पनि संवैधानिक राज संस्थाको एउटा स्पेस दिने हो कि यो अहिलेको परिस्थितिलाई थेग्न सकिँदैन भन्ने इन्डियाको सुरक्षाको दृष्टिकोणले पनि त्यो एउटा बाध्यता रहेको छ भनेर भनिन्छ। त्यो कोर्समा जान सक्ने सम्भावना चाहिँ कति छ?
यस्तो छ, जस्तो मैले अहिले राज संस्थाको कोर्समा इन्डियनहरू अहिले जान्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। आजका दिनसम्म त्यस्तो सङ्केत देखिन्न। यद्यपि त्यही मुद्दामा उनले यहाँ मान्छे भजाएर फाइदा उठाउनु खोजिरहेछन्, जस्तो हिन्दू राज्य अथवा कसैले हिन्दू अधिराज्य इन्डियनहरूको मुखबाट सुनिने। तर चाहिँ जो संस्थापन पक्ष छ, जस्तो आरएसएस भयो, बीजेपी भयो, अरूको त कुरै छोडौँ, यिनका जो मुख्य मान्छे छन् नि, जसको बोलीलाई मान्छेले अलिकति महत्त्व दिएर सुन्छ, आधिकारिक जस्तो मान्छ, ती मान्छेहरू राज संस्थाको पक्षमा अहिले पनि बोलेका छैनन्, बरु राज संस्थाको विरुद्धमै छन्, आजका दिनसम्म विरुद्धमै छन्। त्यही बीजेपी पनि यसको पक्षमा तपाईँको देखिन्न। त्यस कारणले अहिले नै इन्डियन तत्कालै त्यो कोर्समा जान्छ भन्ने मलाई लाग्दैन। तर उनले यसलाई भजाउने हतियारको रूपमा प्रयोग गर्छ, जस्तो त्यो देउबासँग पनि गर्छ। जस्तो आर्जु चाहिँ तपाईँको मैले जो इन्डियाबाट आइन पछिल्लो काल भने उनलाई इन्डियनले के भनेका थिए मैले पाएको जानकारी भन्छ भने, हामीले राखेका चाहिँ तपाईँको प्रस्तावहरू स्वीकार गर्यौँ भने हामी चाहिँ त्यो राजावादी आन्दोलन तुरुन्तै रोकिदिन्छौँ, किन त्यसको नेतृत्व हाम्रो लगाममा छ भनी उनले भनेका थिए। उनले सधैँभरि त्यही गर्छन्, जस्तो 46 सालमा पनि त्यही गरे, अथवा चाहिँ 12 बुँदे समझदारीमा पनि त्यही गरे, र अहिले पनि उनको त्यही कोसिस छ, लगाम हाम्रो हातमा छ भन्न भने। र त्यो राजावादी आन्दोलनलाई चाहिँ उनले दलहरू धम्काउने एउटा हतियारको रूपमा प्रयोग गरे। आर्जु जाने गएको बेला पनि गरे, अहिले पनि त्यही गरिरहेछन्। र शेरबहादुर देउपासँग पनि अधिकतम अहिले त्यति हुन्छ मैले बुझेको। राजावादी आन्दोलन उनले देखाउँछन्, स्थिति यस्तो भयो, तिमीसँग जनमत छैन, भोलि चाहिँ तिम्रो सबै जान सक्छ, त्यस कारणले हामीले भनेको कुरो मान, होइन, सरकार चाहिँ हाम्रो अहित नहुने गरी चाहिँ बनाउनु पर्छ।
हजुर हजुर।
हाम्रा चाहिँ स्वार्थहरू यिनी हुन्, यिनी पुरा गर्नुपर्छ, उनले अधिकतम त्यही हो। त्यसको निम्ति यो आन्दोलनलाई भजाउने कोसिस त पक्कै पनि उनले गर्छन्। तर राजा पुनर्स्थापनाको एजेन्डामा इन्डियन चाहिँ तपाईँको अहिले जाँदैन। अब त्यो अन्तिम स्थिति के हो भन्छ भने, जस्तो अहिले बाहिर आएका केही कुराहरू म तपाईँलाई जानकारी गराउँ। यो कुरा अलिक पहिलेदेखि चर्चामा आइरहेछ। एउटा उनको अप्ठ्यारै पर्यो। अब जस्तो राष्ट्र स्थापना नीति एउटा एजेन्डा भयो, मानव यो एजेन्डा कमजोर भएन, यो एजेन्डा मरेन। किन भन्छ भने जागिसकेको एजेन्डा मर्दैन पनि, हैन। आन्दोलन एकछिन शिथिल भएर अथवा नेतृत्वविहीन भएर दुई चार दिन ब्रेक लागेर एजेन्डा मर्ने कुरा हुँदैन। त्यसकारणले यो एजेन्डा मर्दैन। अनि यो बढ्दै गयो, यसले चाहिँ विद्रोहको रूप लिने स्थिति आयो भने हुने के त भन्दाखेरि अब सम्भावित परिणामलाई आफ्नो पक्षमा त पार्नु पर्यो। त्यसको निम्ति इन्डियनहरूले खेल्ने दुईटा खेल छन्। जस्तो एउटा उनले पहिलेदेखि राखेको शर्त बेबी किङको शर्त छ।
हजुर हजुर
यो 63-64मै यिनले चाहिँ पठाएको प्रस्ताव हो यो, र यहाँ गिरिजाहरू, प्रचण्ड बाबुरामहरू सबैले यो प्रस्ताव पठाएका हुन् राजा कहाँ, उनले मानेनन्। र पछिल्लो कालमा के भयो भन्छ भने झनै चाहिँ यो 2-3 वर्ष अगाडि एउटा चर्चा आयो। चर्चा के आयो भन्छ भने ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई छोटो समयको निम्ति राजा बनाउने, त्यसको लगत्तै उनले नातिलाई हस्तान्तरण गर्ने, हैन। यो सबै मिसन पारसलाई आउट गर्ने चाहिँ रणनीतिसँग जोडिएको छ। पारसको हातमा कुनै हातमा जान नदिने। अब यो दुईटा सायद मलाई लाग्छ भित्रभित्र खेल्ने ठाउँमा इन्डियन अहिले पनि खेलिरहेछ, हैन। अर्को एउटा चर्चा मैले पोहोर पनि सुनेको थिएँ, तर मैले अब त्यति चाहिँ व्यापक नभएको, सार्वजनिक त भएकै छैन, अहिले पनि छैन, मैले उठाएन। तर अहिले त्यो फेरि बढी चर्चामा आइरहेछ र अब त्यसलाई अलिकति त्यो कोणबाट पनि इन्डियन खेल्न खोजेको हो कि भन्ने एउटा आशंका छ। धेरै मान्छेको चाहिँ अनुमान त्यस्तो छ। इन्डियनहरूले जस्तो अब ज्ञानेन्द्र झुकेनन् भने, हैन, जस्तो आजका दिनसम्म इन्डियनको प्रस्तावमा पूर्व राजा झुक्ने सम्भावना आजका दिनसम्म देखिएको छैन, त्यही भएर कुरो नमिलेको। अब यो स्थिति आयो भने अब राष्ट्र स्थापना एजेन्डा पनि चर्किँदै जाने, पूर्व राजाले पनि नमान्ने इन्डियन शर्त, अनि चाहिँ अब त्यो एजेन्डामा खेल्ने के त? त्यसको निम्ति उनीहरूले श्रुतिका छोरीहरूलाई प्रयोग गर्न खोजेको कुरोहरू आइरहेछ। अहिले फेरि त्यो चर्चा चर्किएको छ अहिले, किनभने उनीहरूले इन्डियामा राखेका छन्, सुरक्षा धेरै राखेका छन्। मैले पोहोरै के सुनेको थिएँ भन्छ भने श्रुतिलाई रानी बनाउने, जस्तो एक थरी मान्छेको दिमाग भुट्न पनि सजिलो भयो, किन त्यो त वीरेन्द्रकै वंश भयो, हैन।
हजुर हजुर
श्रुतिकी छोरीलाई रानी बनाउने र उनलाई इन्डियनसँग विवाह गरिदिने। त्यसो भएपछि नेपालको राजकुमार त इन्डियन हुने भयो, त्यहाँबाट लगाव लगाउने। यो एजेन्डामा चाहिँ खेल्नै पर्ने अवस्था आयो भने श्रुतिकी छोरीलाई प्रयोग गर्ने र इन्डियनसँग विवाह गराएर चाहिँ तपाईँको त्यो मुद्दामा अगाडि बढ्ने खालको एउटा गृह कार्य अथवा त्यो प्रयासमा पनि इन्डियन लागिरहेछ, इन्डियन आफ्नो तर्फबाट लागिरहेछ। यिनी कुनै एजेन्डामा पछि जान सक्छ अप्ठ्यारै पर्यो भने। अब तर अब उसले कल्पना गरेको एजेन्डा अब यो यहाँको भूराजनीतिमा कति स्वीकृत हुन सक्छ, त्यो स्वीकृत भनेको एउटा त नेपाली जनमतले स्वीकार गर्नु पर्यो, इन्डियनले चाहेको एजेन्डा अनुसार, मोडेल अनुसार।
हजुर हजुर
दोस्रो कुरा अन्तर्राष्ट्रिय शक्तिले स्वीकार्नु पर्यो, अर्को शक्तिले पनि हेर्छ, कसको इन्ट्रेस्टमा को आइरहेछ उसले त्यो पनि हेर्छ। अब यिनी कुराहरू गर्भमै रहे अहिले, हैन, उनीहरू कुन ढङ्गले खेल्लान् भोलि, यिनी गर्भमै रहे। तर चाहिँ तपाईँले भने जस्तो एउटा सत्य के हो भन्छ भने अब अहिले तत्कालको निम्ति, तत्कालको विकल्प, अब 4-5 वर्षपछि, 2-4 वर्षपछिको त अहिले कुरा नगरौँ, त्यो अनुमानित हुन्छ, भोलि जे पनि हुनसक्छ, अर्को एउटा राम्रो शक्तिको उदय पनि हुनसक्छ।
हजुर हजुर
तर अहिले तत्कालको निम्ति जस्तो त्यो अब दलहरूसँगको लडाइँमा त्यो राजा भन्ने जो संस्था छ, अब त्यसको विकल्प अर्को मान्छेले नदेखेको हुनाले यो मुद्दा चर्कदै जान्छ, यो मुद्दा व्यापक हुँदै जान्छ र यसको दबाब पनि पर्दै जान्छ। त्यो दलहरूमाथि पनि परेको छ। जस्तो अहिले पनि यिनको त देखिन्छ नि, त्यो दबाबै भन्नुपर्छ। यिनले चाहिँ अब पूर्व राजाको त्यो सम्बोधन आएपछि दुनियाँ कुरो गरे, पक्राउ गर्ने, थुन्ने, मुद्दा चलाउने, हैन, नागार्जुन शीतल निवासबाट निकाल्ने आदि इत्यादि धेरै कुराहरू गरे। तर पछि के भन्न आइपुगे भन्छ भने त्यसको निम्ति कानुन छैन, नीति छैन, त्यो गर्न सकिँदैन यिनका कर्मचारीले भने। भनेपछि मान्छेलाई तौल्न, मान्छेको मनोविज्ञान बुझ्नुको निम्ति यस्तो कोसिस तिनले गरिरहेछन्, त्यो पूर्व राजासँग कसरी बदला लिने भने। तर मलाई लाग्छ अब त्यो कानुनी दृष्टिकोणले मात्रै होइन कि अब शक्तिको हिसाबले पनि उनीहरू त्यो गर्न सक्ने ठाउँमा अब चाहिँ रहेनन्।
यिनी दलहरू रहेनन्, त्यसले यिनलाई जोखिम छ। यही जोखिमको फाइदा इन्डियनहरूले उठाउन कोसिस गरिरहेको मैले चाहिँ बुझ्छु।
जो यो राजाको मुद्दा छ, हामीले यसलाई अलिकति गहन रूपमा हेर्दाखेरि जो जो व्यक्तिले, संस्थाले, समूहले यो मुद्दा उठान गरिरहेका छन् उनीहरूको निष्कर्ष हेर्दाखेरि चाहिँ जेठ 15 भित्रै एउटा वारपार गर्ने अथवा जेठ 15 मा गणतन्त्रको अन्त्य हुन्छ, राजतन्त्रको सुरुवात हुन्छ, पुनर्स्थापना हुन्छ भनेर उनीहरू जो लागिरहेका छन्, मुद्दाले एउटा ठोस आकार लिन्छ अथवा तुइन्छ, यसमा अन्तर्राष्ट्रिय शक्तिको भूमिका कस्तो रहला, के देखिन्छ? किनभने मुद्दा लामो समयदेखि यो अगाडि बढिरहेको छ, उनीहरूले चाहिँ यसलाई अब एउटा ठोस निष्कर्षमा लैजाने भन्ने जो उनीहरूको विश्वास रहेको छ, उनीहरूको तयारी रहेको छ, हुन्छ के देखिन्छ?
होइन, यस्तो छ, मैले अब जेठ 15 अथवा चाहिँ वैशाख 15 म यस्तो कुरा गर्न चाहन्न, किन यस्ता कुराहरू गर्न लागेको वर्षौँ भयो होइन। जस्तो मान्छेले के भविष्यवाणी गर्छ, ज्योतिषले के भन्छ होइन, अर्काले के कथा सुनाउँछ होइन, म यिनी कुरातिर जान चाहन्न। मैले भूराजनीतिक परिस्थिति हेर्ने हो मूल रूपमा। अब भूराजनीतिक परिस्थिति हेर्दाखेरि मैले बारम्बार भनेको के हो भन्छ भने मैले भन्छु दुईवटा कुरा भन्न चाहन्छु। एउटा त अहिले तत्काल यिनी दलहरूको विकल्प त्यही मात्रै हो, शक्तिको रूपमा खडा भइसकेको अवस्था हेर्ने हो भने दलहरूको विकल्प त्यही मात्रै हो।
हजुर
सायद मलाई लाग्छ त्यही कुरा बुझेरै जनमत चाहिँ तपाईँको एकोहोरिँदै गएको छ। त्यस कारणले त्यसको सम्भावना अब छैन भनेर भन्न सक्ने स्थिति रहेन, पहिलो कुरा। तर अब यससँग दोस्रो जो जोडिएको पाटो मैले बारम्बार उठाएको के भन्छ भने कुनै पनि परिवर्तन त्यो पनि अलिकति चाहिँ आमूल देखिने परिवर्तन हुनको निम्ति तिनवटा कुरा अपरिहार्य रूपमा चाहिन्छन्। पहिले त्यसको दृष्टिकोण चाहियो होइन, दृष्टिकोण भने सबै प्रष्टता हुनु पर्यो। जस्तो चाहिँ तपाईँको अब दोस्रो तेस्रो चाहिँ नेतृत्व चाहियो, भरपर्दो विश्वासिलो नेतृत्व, जसलाई मैले बारम्बार संरचना भनेको छु। र तेस्रो के चाहियो भन्छ भने दिशा चाहियो।
हजुर हजुर
त्यो बाटो त कुन बाटो लाग्ने त्यो दिशा त चाहियो नि। यो तिनटाको अभाव छ राजावादी आन्दोलनमा, तिनटै चिजको अभाव छ, मैले बारम्बार भनेको होइन। दृष्टिकोण पनि छैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, अस्ति भर्खरै मैले पशुपतिको अन्तर्वार्ता सुने यो ऋषि धमलासँग, उनी गणतन्त्रै ठिक हो भनिरहेछन् अहिले।
हजुर हजुर
त्यस्तो पार्टीले राजावादी आन्दोलनको नेतृत्व गर्छु भन्दैछ यहाँ। यस्तो चाहिँ जात्रा छ नेपालमा। जबकि मैले के बुझ्छु भन्छ भने राप्रपा लिङ्गदेनले चलाएको होइन, पहिले कमल थापाले चलाएको हो, अहिले राप्रपा चलाउने पशुपति शमशेर हुन्। पशुपति शमशेरकै चाहिँ नियन्त्रणमा छ राप्रपा, कसैको के लाग्दैन, बाँकी पुख्या छ भने देखाउने होइन, त्यो नेतृत्वमा को छ भन्ने कुनै अर्थ हुँदैन त्यो। त्यस कारणले पशुपति शमशेरले अहिले पनि गणतन्त्र हो ठिक हो भने अब राजाको मुद्दा उनले लगभग चाहिँ हाम्रो होइन भन्ने आशयमा उनी बोले। अब त्यस्तो पार्टी चाहिँ राजावादी आन्दोलनको नेतृत्व गरिरहेको भन्छन् उनीहरू एउटा। दोस्रो चाहिँ अर्को कस्तो टाइपको समस्या तपाईँको देखिन्छ भन्छ भने जस्तो दृष्टिकोण, दिशा र संरचनाको अभावमा के हुन्छ भन्छ भने 15 गते पछि अब दुर्गा प्रसाई फरार भए, उनी पक्राउ परे अहिले। त्यसपछि त्यो आन्दोलन तितर-बितर छ, त्यो सम्हालिन सकेको छैन अहिलेसम्म होइन। लाग्न मान्छे लागिरहेछन्, सम्हालिन सकेको छैन। यसले के बुझाउँछ भन्छ भने त्यहाँ संरचनै छैन एउटा ठोस। किन कलेक्टिभिटी भन्छ नि, एउटा सामूहिक सङ्कल्पसहितको नेतृत्व गर्ने एउटा जत्था नभइकन यत्रोलाई चाहिँ लड्न सम्भव हुँदैन होइन। जहाँ सामूहिकता छैन, जहाँ विचार छैन, जहाँ चाहिँ एउटाको 101 चाहिँ अर्को विकल्प तपाईँ तयार छैन, दुर्गा चाहिँ को अनुपस्थितिमा त त्यसलाई अगाडि बढाउने त एउटा नेतृत्व हुनुपर्थ्यो नि त्यहाँ होइन।
हजुर हजुर
त्यो समस्या देखिन्छ। दोस्रो कुरा, अब अहिले चाहिँ जगमानजीले कुराकानी गरिरहेको छु। म नेपालको भूराजनीति मैले कस्तो देख्छु भन्छ भने, कस्तो देख्छु मैले भन्छ भने, जस्तो उहाँको इमान्दारिता राम्रै छ, त्यसमा अहिले म शङ्का गर्न सक्ने अवस्थामा छैन। तर नेपालको भूराजनीति चाहे राजा भर्सेस गणतन्त्र होस्, चाहे चाहिँ यो व्यवस्था अथवा यसको विरुद्धमा आफ्नो मौलिक व्यवस्थाको कुरा होस्, जेसुकै होस्, यो जगैदेखिको परिवर्तन हो।
अब यहाँ टालटुल गरेर कसैका बिचमा सौदाबाजी गरेर यहाँ केही हात लाग्नेवाला छैन र त्यो टालटुल काहीँ गरेर कसैले केही हुनेवाला पनि छैन। म एउटा उदाहरण दिउँ, त्यो नेपालको निम्ति पनि बुझ्नुको निम्ति ऐना हो भन्छु मैले, किन यसले समग्र विश्वको भूराजनीतिलाई झल्काउँछ।
हजुर हजुर
नेपाल त्यसबाट अपवाद छ। जस्तो म युक्रेनको उदाहरण दिन्छु भर्खरै। अहिले अमेरिकाले अस्ति युक्रेन शान्ति वार्ता अथवा रुससँग चाहिँ युद्ध अन्त्य गर्ने 7वटा बुँदा युक्रेनको हातमा बुझाइदियो। अब क्रिमिया रुसलाई दिने दाबी छोड्ने र बाँकी 4वटा जो डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेर्सोन छन् तिनमा अनौपचारिक रूपमा जसको कब्जा छ त्यही रहन दिने र औपचारिक रूपमा नबोल्ने, युद्ध टुङ्ग्याउने भनी प्रस्ताव पठाइदियो। त्यसमा चाहिँ युक्रेनले आफ्ना सबै खनिज तत्त्वहरू ऊर्जा अमेरिकालाई दिनुपर्ने सम्झौता गर्नुपर्ने, रुसमाथि लगाइएका सबै पश्चिमा प्रतिबन्ध हटाउनु पर्ने र रुससँग अमेरिकाले ऊर्जामा सहकार्य गर्ने लगायतका 7वटा मुद्दा छन्। अब यसो गरिरहेछ भने देख्लास् भनेर अमेरिकनहरूले भने होइन। अब जेलेन्स्कीहरू रोइरहेका छन्। अब अमेरिकाको कुरो मात्र भएन, अब युक्रेन त कहाँ गएर डुब्यो अहिले भन्छ भने बेलायत र फ्रान्सले हिजो मात्रै क्रिमिया रुसलाई दिएर भए पनि युद्ध अन्त गर्ने कुराको हामी विरोध गर्दैनौँ, त्यसको पक्षमै छौँ भनेर बेलायत र फ्रान्स पनि बोले।
हजुर हजुर
यी दुष्टहरू जसले जेलेन्स्कीलाई भएको सम्झौता पनि लागू गर्न दिएनन्, फ्रान्सले त बारम्बार हामी सेना पठाएर रुससँग लड्छौँ भनेर गफ चुट्दै आएको थियो, त यिनीहरूले अन्तिममा शिकार कहाँ बनाइदिए त भन्छ भने उनको स्वार्थ। अब स्वार्थ कहाँ गयो? पहिलो त अमेरिकासँग अब नेटोको सम्बन्ध टुट्ने भयो, युरोपियनहरू त्यहाँ हेर्छन्। अब अमेरिका सम्बन्ध टुटिसकेपछि उनी कसरी टेक्ने? दोस्रो कुरो अहिले अमेरिकासँग कर युद्ध चलिरहेछ, उनीहरू अमेरिकासँग त्यहाँ बार्गेनिङ वातावरण बनाउनुको निम्ति अब युक्रेनलाई शिकार बनाइदिए। त्यो हो भूराजनीति। नेपालको भूराजनीति पनि त्यही हो।
हजुर हजुर
त्यो के हो भन्छ भने कम्प्रोमाइजको निम्ति ठाउँ छैन यहाँ। कसैसँग सुलह सम्झौता गरेर अगाडि बढ्ने ठाउँ हुन्थ्यो भने त्यो ठाउँ युक्रेनमा पनि हुन्थ्यो, त्यो ठाउँ गाजामा पनि हुन्थ्यो। जब गाजामा छैन, युक्रेनमा छैन, नेपालमा कसरी हुन्छ? किन भूराजनीतिक रणनीति त त्यही हो, तिनै शक्तिहरू हुन्। नेपालमा खेलेका त तिनै शक्तिहरू हुन् भने यहाँ सम्भावनै छैन। त्यस कारणले मैले जो दृष्टिकोण र दिशाको मैले बारम्बार कुरो उठाएपछि यिनी सङ्घको जो यो भाडाको गिरोह छ, यो सङ्घको लडाइँ जरै जगैदेखिको लडाइँ हो, वारपारकी लडाइँ हो, कि तिनी छैनन् कि चाहिँ अर्को पक्ष छैन,
हजुर हजुर यो दृष्टिकोण र दिशाको कुराकानी गरिरहँदाखेरि खास गरी राजा चाहने शक्तिहरूसँग यो दुवै कुरा छैन, यसको गन्तव्य पनि छैन भनेर जो तपाईँले भन्नुभयो, यस्तो परिस्थितिमा आन्दोलनकै माध्यमबाट त्यसको टुङ्गो लगाउने भन्ने आम नागरिकको त्यो प्रकारको धारणा र तपाईँकै अन्तर्वार्तामा पनि तपाईँ पनि त्यो आन्दोलनमा लाग्नुहोस्, राज संस्था बाहेकको अर्को विकल्प छैन, त्यो आन्दोलनले चाहिँ एउटा दृष्टिकोण दिन्छ भनेर उहाँहरूको त्यो जिज्ञासा प्रश्न तपाईँमाथि पनि रहेको देखिन्छ।
छैन छैन
आन्दोलन मार्फत चाहिँ यसले वारपार के कारणले गर्न सक्दैन, यसले दिशा किन समाउन सक्दैन?
होइन। यसले सुन्नुहोस्, अब म तपाईँलाई उदाहरण दिउँ। जस्तो जसले मलाई प्रश्न गरे भन्नुहुन्छ नि, जस्तो आन्दोलनले दिशा समात्छ भन्यो भने आन्दोलनले दिशा समात्छ भनी बुझ्ने मान्छेहरूले त्यो दिशा अहिले तय गर्नुपर्छ भन्नेमा किन नगएको? उनले पनि बुझ्या होला नि त दिशा त। यो तरिकाले हुँदैन भने त उनले पनि बुझिरहेछन्, उनलाई थाहा छ यो तरिकाले हुँदैन। मैले यो आन्दोलन के बुझ्छु भन्छ भने प्रचारको हिसाबले सत्तालाई नङ्ग्याउन, दलहरूलाई नङ्ग्याउन, यिनको चरित्र उजागर गर्न यसको महत्त्व छ, नभएको होइन।
हजुर हजुर
यसले मान्छेलाई जागरुक बनाउँदै गएको छ, मान्छेलाई अलिकति खाट्दै पनि गएको छ यो उतार चढावले। तर बाँकी कुरामा जो लक्ष्यको हिसाबबाट गर्छौँ नि, यो बसी बिहालो हो यो, होइन। जस्तो तपाईँ कल्पना गर्नुहोस्, यो त कस्तो भयो भन्छ भने कुनै दिशै नभएको पनि आन्दोलन हुन्छ, दृष्टिकोणै नभएको, दिशै नभएको, होइन, अनि चाहिँ कुनै चाहिँ तपाईँको टार्गेटै नभएको पनि कुनै आन्दोलन हुन्छ, त्यसलाई आन्दोलन भनिन्छ? त्यो त अराजकता हो त्यो, जसको दिशा पनि छैन, दृष्टिकोण पनि छैन र संरचना पनि छैन, त्यो त अराजकता हो त्यो।
हजुर हजुर कहाँ लगेर त्यसको टुङ्गो लगाउने भन्ने एउटा दिशा दृष्टिकोण छ।
के हो, कहाँ लगेर टुङ्गो लगाउने, कहाँ लगेर त भन्दा राजा ल्याउने भन्ला, त्यो प्रक्रिया हो कि?
हजुर हजुर
मैले बारम्बार भनेको के हो भन्छ भने मैले भने नि, जस्तो उनीहरूसँग सम्झौता गरेर यो चाहिँ हुने कुरा होइन। नम्बर एक बुझ्नुपर्ने कुरा, यिनी सत्तामा रहेको भाडाका ग्याङसँग सम्झौता गरेर यो हुने कुरा होइन, नम्बर एक।
जब त्यो यसरी हुने कुरा होइन भने हुने कसरी त, होइन? हुने त वारपार हो।
हजुर हजुर।
अनि अब यति त बुझ्छन् नि तिनीहरू, जस्तो एमाले बोलेको छ, काङ्ग्रेस बोलेको छ, सबै मान्छे माओवादी बोलिरहेको छ, सबै देखिरहेको छ नि, होइन? जब यिनीहरू मान्दैनन्, यिनीबाट सम्झौताबाट तपाईँ सहमतिबाट हुन्न भने हुन्छ कसरी त? यिनीसँग निर्णायक लडाइँ हो हुने। अनि त्यो कुरो बोल्न यिनी किन नसक्ने? त्यो कुरो बोल्न किन नसक्ने? नम्बर एक। दोस्रो मैले भन्छ भने अहिलेको जो व्यवस्था छ नि, यो व्यवस्थामा मान्छेले समस्या त्यो गणतन्त्र पनि शब्दमा मात्रै देखिरहेछ, धर्मनिरपेक्षता गणतन्त्र पनि शब्दमा मात्रै देखिरहेछ।
हजुर हजुर।
त्यो व्यवस्थाको सार तत्त्व इसेन्स, त्यसको लगाम कहाँ छ भन्ने मान्छेले ध्यान दिन सकेको छैन। त्यसकारणले यहाँ चाहिँ आन्दोलनमा जति छन् यिनी सबै मान्छेको मैले के सुन्छु, लोकतन्त्र चाहिँ यही हो रे, लोकतन्त्र यही हो रे, होइन, यही व्यवस्था नै प्रजातन्त्र हो रे, यसमा राजा ल्याइदिएर हिन्दू राज्य घोषित गरे पुग्यो, यस्तो धारणा छ। यस्तो धारणा किन छ भन्छ भने जसले या त यो व्यवस्था के हो भने बुझेकै छैन, अथवा अर्को भाषामा जसले राजनीति नै बुझ्दैन, अथवा अर्को भाषामा जसले यो साम्राज्यवादको मिसनै बुझ्दैन, या त त्यो मान्छेले यस्ता कुरा गर्छ, या चाहिँ बदमासले गर्छ, बुझेर मान्छेलाई बेकुफ बनाउने बदमासले गर्छ।
हजुर हजुर।
यो 12 बुँदेबाट सुरु भएको कोर्सले राजा कुनै पनि मूल्यमा पुग्दैन। मुख्य मुद्दा त्यसको रणनीतिक मिसन हो, त्यसको व्यवस्थाको रणनीतिक मिसन हो, संविधानमा लेखेको शब्द होइन, होइन, शब्दले देश हाँक्ने होइन।
आन्दोलन मार्फतबाटै पनि वारपार हुन सक्थ्यो, तर त्यसको प्रष्ट दिशा र खाका हुनु पर्यो र इमान्दारिता हुनु पर्यो त्यहाँनिर।
इमान्दारिता हुनु पर्यो, जो मैले देख्दिनँ, होइन, जो त्यो पनि राजनीतिक चाहिँ तपाईँको ज्ञानसहित, भूराजनीतिक ज्ञानसहित यसको नेतृत्व गर्ने मान्छे त सारा अन्तर्राष्ट्रिय यस्तो ध्रुवीकरण छ, यो हेर्नु पर्यो, बुझ्नु पर्यो, भइरहेका घटनाहरूबाट सिक्नु पर्यो, होइन।
हजुर हजुर।
यहाँ यी यस्ता सामान्य शान्तिपूर्ण प्रदर्शनमाथि यत्रो हविगत छ, किन यस्तो यिनले गरिरहेछन्, त्यो कुरो यिनले अनुमान गर्नु पर्यो, होइन। अनि चाहिँ तपाईँको अब कथा सुनाएर चाहिँ तपाईँको सत्ताको लडाइँ, राजनीतिक सत्ताको लडाइँ कथा सुनाएर हुँदैन, कथा सुनाएर पनि हुँदैन र यिनीसँग सुलह सम्झौता गरे पनि हुँदैन। वारपारको लडाइँ हो, मैले अरू केही पनि देख्दिनँ।
हजुर।
यिनले भनेको जस्तो बाहिर भनिरहेको छ, यिनले भनेको जस्तो ल तपाईँ मान्नुहोस्, काठमाडौँमा 50 लाख, एकछिन अनुमान गरौँ, 50 लाख मान्छे उत्रे एकछिन। अब दलहरूसँग मान्छे रहेन रे नेपालमा, मान्छे रहेन रे। अनि त्यस्तो अवस्थामा पनि त्यो राजालाई चाहिँ गद्दीमा लैजाने प्रक्रिया के त, विधि के त? भिडले बोकेर चाहिँ झ्यानीगुटी पारेर लैजाने
उनीहरूको एउटा आस्था विश्वास रहेको छ, सेनाले चाहिँ गरिदिन्छ त्यो भनेर।
होइन। सेनाले गर्न पनि त केही त गर्नु पर्यो नि त। मैले भने नि, मैले त्यही भनिरहेको छ, जस्तो यिनीहरू सम्झौतामा आउँदैनन्, प्रश्न बुझ्नु पर्ने कुरा, यिनीहरू सम्झौतामा आउँदैन, विदेशीले यिनलाई आउन दिँदैन।
हजुर हजुर।
आउन नदिने भएपछि यिनलाई अवतस्थ त गर्नु पर्यो, अवतस्थ त गर्नै पर्यो, होइन। त्यो पनि त शान्तिपूर्ण त होइन नि त, त्यो पनि शान्तिपूर्ण त भएन नि, होइन। त्यो त कुनै भए पनि अथवा सेनाले हात हाल्यो भने पनि त्यो एउटा दृष्टिकोणबाट हाल्ने हो, एउटा संरचनाले हाल्ने हो, त्यहाँ त केही त छ, त्यो संरचना पनि छ, अब त्यसको आफ्नो एउटा दिशा पनि होला, दृष्टिकोण पनि होला। माने अब त्यो कोर्ससम्म चाहे सेनाले हात हालोस्, चाहे चाहिँ एउटा ठुलो क्रान्तिको प्रक्रियाबाट यिनलाई समूल रूपमा नष्ट गरेर त्यो प्रक्रिया त्यो मान्छे जाओस्, तर त्यो सम्झौताको बाटोबाट हुँदैन, त्यो शान्तिपूर्ण तरिकाले हुँदैन। नेपालको भूराजनीति यो हो। तर अब यो कोर्ससम्म चाहिँ नगइकन, होइन, एउटा विकल्प सेना पनि हो तपाईँले भनेको त्यो, तर त्यो कोर्ससम्म नगइकन अनि यो मास उत्रिदिन्छ, यो जो आन्दोलन भन्छन् नि यस्तो तालको आन्दोलनले, अनि त्यो मासले चाहिँ बोकेर लैदिने हो कि गद्दीमा बसालिदिने हो कि कसले घोषणा गर्ने हो कि, यस्ता चाहिँ सस्ता कुरा गरेर राजनीति गर्नु हुँदैन भन्छु मैले।
हजुर हजुर हजुर।
राजनीति गर्ने मान्छेले अलिकति मूल्यको राजनीति गर्नुपर्छ, अलिकति अथेन्टिक आधिकारिक विश्वसनीय राजनीति गर्नुपर्छ। भले त्यो चाहिँ भोलिसम्म पनि होला, होइन, अथवा चाहिँ एक वर्ष लाग्ला, तर जे हो तथ्य जे हो त्यो कुरो गर्नु पर्यो।
हजुर हजुर।
हावादारी कथाका तपाईँको सुनाएर त भएन। त्यस कारणले अब यो सङ्लिन्छ फेरि, जस्तो यो आन्दोलन मर्ने कुरा मैले सम्भावना देख्दिनँ, यो मर्दैन। धेरै मान्छेले सिकी पनि रहेको छन्, मसँग पनि भेट हुन्छ केही मान्छेहरूको, अनुभव गरिरहेको छन् किन यस्तो भयो त, होइन, कसरी पुनर्सङ्गठन गर्ने, कसरी जाने, उनीहरू बिचमा छलफल पनि भइरहेछ, कुराकानी पनि गरिरहेछन्। अब यो चाहिँ धेरै मान्छेले मैले के भनेको सुने भन्छ भने यो चाहिँ एउटा एजेन्डा मात्रै भयो, अलिकति कमजोर हुनुको कारण जस्तो राजा राजा भन्ने मात्रै भयो, त्यो राजा के को निम्ति त होइन, त्यसको निम्ति देशको सङ्कट सम्बोधन हुनु पर्यो, देशको सार्वभौमसत्ता छ, अखण्डता छ, देशको स्वाधीनताको कुरा छ, नागरिकहरूको जीवन छ, यत्रो मान्छे विदेश भागिरहेछ, विकासको कुरा छ। तर त्यो राजा चाहिँ यसको निम्ति आवश्यक छ भन्ने कुनै एजेन्डा नभइकन, कुनै त्यही हो दिशा भनेको, त्यो चाहिँ एउटा स्पष्ट चाहिँ टार्गेट नभइकन यो चाहिँ तपाईँको गोलचक्करमा घुमिरहेको छ। त्यो अनुभूति धेरै मान्छेलाई अहिले भएको छ र उनीहरूले छलफल त्यसमा गरिरहेछन् भन्ने मैले सुन्छु। अब यसबाट सिक्दै जाने हो र यो गोलचक्रमा चाहिँ आन्दोलन चाहिँ बसिरहँदैन, यसले फड्को मार्छ। तर उठिसकेको मुद्दा यो कमजोर हुन्छ भन्छ मलाई लाग्दैन।
देशभित्र एक खालको सङ्घर्ष चलिराखेको छ, खास गरी यो साम्राज्यवादीहरूको सत्ता अहिले हेर्ने हो भने त साम्राज्यवादीहरू विश्वबाट नै अत्यन्त कमजोर भइसकेर त्यो पतनको बाटोतर्फ गइसकेको त्यस्तो देखिन्छ। एमसिसी पनि खारेज भएको छ। यस्तो परिस्थितिमा यहाँभित्रको सत्ता प्रतिपक्ष अथवा गणतान्त्रिकवादीहरू भनौँ न, उनीहरू झन्झन चर्को रूपमा प्रस्तुत भइरहेको, यसलाई थेगेर नै अगाडि बढ्ने यो खालको उनीहरूको प्रस्तुति देखिन्छ नि। यो अन्तर्राष्ट्रिय समीकरणमा धेरै ठुलो उतार चढाव आइसक्दा पनि यो नेपालभित्रको जो सत्ता शक्ति छ यो केले थेगिराखेको छ, केले टिकाइराखेको छ, टिक्छन् कहिलेसम्म उनीहरू अथवा देखिन्छ के?
अब यिनीहरूको जो चर्को स्वर भन्नु पनि जस्तो यो कस्तो हुँदो रहेछ, एउटा सार्वभौम नियम के हुन्छ भने जुन मान्छे जुन शक्ति एकदमै कमजोर हुन्छ, केही गर्न सक्ने हालतमा हुँदैन, त्यसको स्वर चर्को हुन्छ। उही नबर्जने नबर्सिने मेघ गर्जिन्छ भन्ने उखान छ नि। किन भन्छ भने गर्ने सामर्थ्य गुमेपछि चर्को रूपमा तर्साएर चाहिँ ऊ जोगिन कोसिस गर्ने हो। जस्तो यहाँ मात्र होइन, जस्तो ट्रम्पको मैले देख्छु, जस्तो अमेरिकाले चीनसँग रुससँग कुनै पनि कोणबाट सामना गर्ने अब सामर्थ्य गुमायो, त्यो मिलिटरी कोणबाट पनि गुमायो, आर्थिक कोणबाट त फटफटाइरहेछ र सैन्य कोणबाट पनि अस्ति भर्खरै एउटा रिपोर्ट आइरहेछ। अमेरिकन त्यो हेस्थेक भन्ने के परराष्ट्र मन्त्री छन्, परराष्ट्र मन्त्रीले एउटा चाहिँ प्रवचन दिए, त्यहाँ टिप्पणी गरे सार्वजनिक। उनले के भने भन्छ भने अमेरिकाका जति विमानवाहक पोत छन् नि, युद्धपोतहरू, क्यारियरहरू, ती सबै क्यारियर चीनले 20 मिनटमै सबै स्वाहा पारिदिन सक्छ। 20 मिनटमा 11वटा क्यारियर प्रयोग गरिरहेको छ अहिले अमेरिकाले, सबै क्यारियर 20 मिनटमा चाहिँ तपाईँको डुबाइदिन सक्छ भन्ने चाहिँ हेक्सेथले बोलिरहेछन् होइन। अमेरिकाको स्थिति उनीहरू त मूल्याङ्कन त गरिरहेछन् नि, तर त्यही अमेरिका अब तर्साउनु त पर्यो, सकेसम्म तर्साएर त खानु पर्यो। ग्रिनल्यान्ड खाइदिन्छु, क्यानाडा 21औं प्रान्त, पनामा कब्जा गर्छु। त्यति मात्र होइन, चीनमाथि त अहिले 245बाट बढाएर जो सोलर पावर छ उसको सौर्य ऊर्जा, त्यससँग सम्बन्धित सामानमा 3000% कर लगायो अहिले, 3000%। किन त्यो विक्षिप्तता हो त्यो मैले भन्न खोजेको। त्यो आफ्नो जो कमजोरी महसुस गरिरहेछन् नि, त्यो भन्न सकिरहेको छैनन्, त्यो पचाउन सकिरहेको छैनन् र त्यसले दिमाग जुन अस्थिर बनाइरहेछ, असन्तुलित बनाइरहेछ, उनीहरू त्यो ओखल्छन्। 3000% कर भने के होइन, यो त मजाक भयो, प्रहसन जस्तो मजाक भयो। यिनको यस्तै हो यहाँ, यिनको जो स्वर चर्किरहेछ नि, यिनी केही गर्न सक्ने हालतमा छैनन्।
हजुर हजुर।
यसबाट मलाई लाग्छ यिनीहरू ठाउँमा यिनी शक्तिशाली हुन्थे, जनमत यिनको साथमा हुन्थ्यो, यिनी भयबाट मुक्त हुन्थे भने यिनी राजाका वक्तव्य, यिनी आन्दोलनमा यिनी बोल्दै बोल्ने थिएनन्, बोल्दैन मान्छे, गर्न दिन्छ नि खुरुखुरु, लोकतन्त्र भनेका छन् होइन, शान्तिपूर्ण विरोध गर्न त पाउँछ भन्छ नि यिनी आफै, यिनी त्यो गर्न पनि दिन्थे। त्यो मात्र होइन, वातावरण भाँडेर बाँच्नुको निम्ति कोटेश्वर तिनकुनेमा यिनले गोली पनि चलाउँदैन थिए, त्यो पनि आवश्यक पर्दैन थियो, पहिले पनि नपर्या हो, यस्ता आन्दोलन त पहिले भएन नि, जस्तो अहिले यो आवश्यकता किन पर्यो त भन्दाखेरि अब बाँच्न गाह्रो भयो। त्यसकारणले यिनीहरू यसबाट जोगिन सक्ने सम्भावना अब मैले देख्दिनँ। किन यो विश्वको परिवर्तनको एउटा चाहिँ उसभित्र छ कि नेपाल, त्यसको एउटा अङ्ग हो। नेपाललाई छुट्टै हेरेर हामी केही पनि बुझ्दैनौँ। समग्र विश्वका घटनाक्रमहरू जसरी बढिरहेछन्, नेपाल पनि त्यही लयमा अगाडि बढ्ने हो। किन प्रवृत्ति एउटै हो, उही हो, सबैको विकासको प्रवृत्ति उही हो। किन उही हो भन्छ भने संसारमा जहाँ जहाँ उथलपुथल भइरहेछन् सबै मूलत एउटै रणनीतिका चाहिँ तपाईँको शिकार भएका हुन्, होइन।
हजुर हजुर।
जस्तो समग्र पश्चिमा जो रणनीति हो, अब दक्षिण एसियाको सन्दर्भमा इन्डो पश्चिमा, बाँकी दुनियाँको सन्दर्भमा चाहिँ पश्चिमा जो रणनीति हो, उनले त टोटल रणनीति बनाउँछन् विश्वभरिको, त्यो रणनीतिको शिकार नेपाल भएको। त्यस कारणले उनीहरूमा जसरी उथलपुथल आइरहेछ त्यो नबुझिकन नेपालको भू राजनीति बुझ्न सकिन्न। त्यस कारण मैले बारम्बार भनेको यिनीहरू अब बाँच्ने सम्भावना मैले देख्दिनँ।
ठ्याक्कै उनीहरूको गन्तव्य कहाँनिर गएर चाहिँ रोकिन्छ? अहिले हेर्दाखेरि त उनीहरू लडबडिराखेको त्यस्तो देखिन्छ, अप्ठ्यारो परेको त्यस्तो पनि देखिन्छ, तर ब्रेक नै त लागिसकेका छैन। ठ्याक्कै कुन ठाउँमा गइसकेपछि चाहिँ उनीहरू पतन नै हुन्छन्, ब्रेक नै लाग्छ?
होइन, एउटा तपाईँले भन्नुभयो अब यो उनीहरू कसरी टेका छन् त भनेको एउटा दुर्भाग्य भनौँ अथवा चाहिँ हामी जस्ता मान्छेलाई पनि भन्दाखेरि अप्ठ्यारो लाग्ने कुरा, उनीहरूमा कुनै शक्ति, कुनै धरातल, कुनै नैतिकता, कसैको विश्वास भएर उनीहरू टेकेको होइन। उनीहरू कहाँ टेके भन्छ भने जसले उनीहरू अब चाहिँ देश र जनताको निम्ति काम लाग्दैनन् भनी बुझे, जो मान्छेले बुझे, उनीहरू हामीले पहिले भने जस्तो दृष्टिकोण, दिशा र एउटा विचारले परिपूर्ण नेतृत्वका वरिपरि जुट्न नसक्दा र त्यो शक्ति छरिँदा उनीहरू चाहिँ तपाईँको बाँचे। बाँचेको चाहिँ हाम्रो कमजोरीले हो, आम नेपालीको कमजोरीले उनी टेकिरहेका छन्, उनीसँग बल भएर टेकेको होइन।
हजुर हजुर।
त्यस कारणले यहाँ त कस्तो भयो भन्छ भने कुनै पनि चिज जस्तो एउटा भग्नावशेष हुन्छ नि, एउटा खण्डहर हुन्छ, अब त्यो खण्डहरलाई झनै झनै अब पल्टिन्छ कि पल्टिन्छ कि जस्तो गरेर लामो समय अड्डिरहेको हुन्छ नि कुनै संरचना, त्यसलाई बाहिरबाट धक्का नदिँदासम्म त त्यो त पल्टिन्न नि, त्यो त अड्डिरहेको छ लामो समय, जबकि त्यसलाई अड्याउने तल केही पनि हुँदैन, सबै सिद्धिसकेका हुन्छ। त्यही स्थिति छ अहिले। यसलाई योजनाबद्ध एउटा चाहिँ तपाईँको झट्का काफी हुन्छ, यहाँ नेपालमा काफी हुन्छ। अब त्यो गर्न सक्ने एउटा सचेत खालको विकल्प त्यस्तो संरचना बन्न ढिलाइ हुनुको कारण यिनी टेके। तर विकासको एउटा नियम के हो भन्छ भने जो एक खालको भ्याकुम खडा हो नि आज, अब पुरानो पनि ध्वंस भयो, नयाँले पनि पुरै सुदृढ आकार लिइसकेको छैन।
हजुर हजुर।
त यो जो भ्याकुम छ नि, यो भ्याकुम, यो खालीपन त पूर्ति त होला नि त। भ्याकुममा त सधैँभरि त मान्छेको जिन्दगी त चल्दैन, खालीपन र शून्यतामा मान्छे सधैँभरि बाँच्न त सक्दैन। जो नेपालमा जुन अराजकता हामीले देख्छौँ नि, सधैँभरि देश त यसरी चल्दैन। त्यस कारणले यो खालीपन पुरा हुन्छ, यो भ्याकुम पुरा हुन्छ। मैले पनि त्यसको निम्ति मान्छे अनुभव गर्दै सिक्दै जो गएका छन् यसले त्यो ठाउँमा पुर्याउँछ। अलिकति केही समय लाग्यो, जस्तो तत्कालै अथवा समयमै सोच्न नसक्दा, किन जो मान्छे अहिले सडकमा हामी देख्छौँ नि, एक डेढ वर्ष अगाडि एमाले काङ्ग्रेस माओवादी जिन्दाबाद भन्थ्यो यही मान्छेले, होइन? कहिले घन्टी जिन्दाबाद भन्छ, कहिले कहाँ जिन्दाबाद भन्छ। अनि मान्छे कस्तो समस्यामा छ भन्छ भने उसको विरोध गर्छ, अर्काको पछि लाग्छ, सार हेर्दाखेरि सबैको नाभि एउटै छ, जग एउटै छ, होइन? यहाँ अल्मल्यो मान्छे। अब यसबाट सिक्न पनि समय लाग्छ, किन सिकाइ पनि एउटा प्रक्रिया हो, समय लिन्छ त्यसले, तर ढिलो चाँडो त्यो पुरा हुन्छ, किन खाली सधैँभरि खाली रहँदैन।
हजुर हजुर।
त्यस कारणले यिनीहरू रहने सम्भावना देखिन्न र जो चुनौती यिनका अगाडि विकास हुँदैछ त्यसलाई रोक्न सक्ने सम्भावना त मैले देख्दै देख्दिनँ। किन भन्छ भने यो विश्वको प्रवृत्ति हो, नेपालको मात्रै होइन। यो
यो पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि पार्टीभित्र पनि अलि बढी अप्ठ्यारोमा परेको चाहिँ यो कम्युनिस्ट धारका पार्टीहरू त्यस्तो देखिन्छ। भनेको कङ्ग्रेस अलिकति फरक लाइनमा हो, कङ्ग्रेस अलिकति सुरक्षित छ, यो कम्युनिस्ट, यो चाहिँ तथाकथित कम्युनिस्ट भन्दा, अथवा कस्तो यो परिस्थिति के हो यो?
यस्तो छ, जस्तो काङ्ग्रेस होस् वा कम्युनिस्ट, अब दीर्घकालीन कोणबाट कुरा गर्ने हो भने अब यिनको कसैको मैले सुरक्षा देख्दिनँ, किन यो दलीय तन्त्र लोकतन्त्र भन्ने चिज नै धरापमा परिसक्यो, संसारभरि धरापमा पर्यो। माने जुन मोडेल र जुन मूल्यमा चलाइएको थियो संसारमा सबैले अस्वीकार गर्दै गए। अब यो अमेरिकामा देखिरहेको छौँ हामीले, अन्त कुरै छोडौँ। अब बाँकी तुलना दुईटाको भयो। जस्तो तपाईँले भने जस्तो सापेक्षतामा केही समयको निम्ति काङ्ग्रेस सुरक्षित छ, त्यो सत्य हो। किन काङ्ग्रेस यही व्यवस्थाको प्रतिनिधि हो, काङ्ग्रेसको घोषित सिद्धान्त यही व्यवस्था हो र यही व्यवस्थालाई आदर्श मानेर उसले पार्टी बनाएको हो। त्यसकारणले यो व्यवस्थाको यदि आधिकारिक प्रतिनिधि कोही हो भने त्यो काङ्ग्रेसै हो, त्यो दुनियाँले। त्यो कारणले यो दुनियाँमा यो नवोदारवाद अथवा यो प्रजातन्त्र भन्ने जुन चिज छ यो रहेसम्म त्यो दुनियाँले साथ दिने र बचाउने भनेको काङ्ग्रेसै हो, किन त्यो प्रतिनिधि हो। अब तपाईँले भनेको जस्तो अब कम्युनिस्टहरू, स्वघोषित कम्युनिस्टहरू यिनी खतरामा बढी किन परे? त्यसका दुईटा कारण बुझ्छु मैले। एउटा कारण मैले के बुझ्छु भन्छ भने यो जो लोकतन्त्र भन्छन् नि, यिनीहरू यहाँ खान, यसको रस चुस्न, डकैती गर्न, लुट्न पसेको हो। यिनको सिद्धान्त अन्तर्गतको यो व्यवस्था होइन पहिलो कुरा। त्यस कारणले यिनीहरू पराया हुन्, यो व्यवस्थाको निम्ति यिनी पराया हुन्। अब त्यो व्यवस्थाभित्र चाहिँ कहाँ सङ्घीयता छ, कहाँ धर्मनिरपेक्षता छ, कहाँ गणतन्त्र छ, यिनी त एजेन्डा कुरा भए। मूल रूपमा संसदीय व्यवस्था, दलीयतामा आधारित संसदीय व्यवस्था, सार त त्यो न हो। एजेन्डा त अमेरिकामा पनि फरक छ, बेलायतमा फरक छ, फ्रान्समा फरक छ, जर्मनीमा छ, नेपालमा फरक छ, एजेन्डा इन्डियामा पनि फरक छ। अलिअलि एजेन्डा आफ्ना अनुकूल तलमाथि त हुन्छन्, तर मूलत यो संसदीय व्यवस्था हो जो कम्युनिस्टहरूको होइन। त्यस कारणले उनीहरू पराया हुन्, एउटा पाटो, यसले आफ्नो मान्दैन। यो व्यवस्थाले आफ्नो नमानेपछि, उनीहरूलाई आफ्नो नमानेपछि अन्तर्राष्ट्रिय शक्तिले पनि यो प्रजातन्त्रको वास्तविक प्रतिनिधि कथित कम्युनिस्ट हो भनी मान्दैन, उसले स्वीकार गर्दैन। एउटा पहिलो सङ्कट यिनको त्यो हो। अब दोस्रो के हो भन्छ भने यो विश्वकै एउटा विडम्बना र नेपालको झन् बढी, यिनी स्वघोषित कम्युनिस्टहरू यिनीहरू बिल्कुलै चाहिँ के साम्राज्यवादका तपाईँको प्रोडक्ट हुन्। यिनको आफ्नो उत्पत्ति छैन। जस्तो त्यही माओवादी युद्ध हेर्नुहोस्, ठ्याक्कै बाहिर बनेको चाहिँ तपाईँको डिजाइनबाट यिनलाई अगाडि सारेर युद्ध भयो, त्यहीँबाट फस्टाएको माओवादी। त्यस कारणले त्यो अपनत्व न नेपालभित्र छ न नेपालीभित्र छ, होइन, बिल्कुलै भाडाको शक्ति हो त्यो माओवादी। अब एमाले मदन भण्डारीको हत्यापछि सबैलाई थाहा छ त्यो एनजिओको सञ्जाल हो, त्यो कुनै राजनीतिक पार्टी पनि होइन। एनजिओको सञ्जाल हो भन्नुको अर्थ त्यो पनि कसैको भाडाको शक्ति हो। दोस्रो सङ्कट यो हो, यिनी भाडाका शक्तिहरू हुन् र त्यो पनि पश्चिमा साम्राज्यवादले चलाएका भाडाका शक्तिहरू हुन्। त्यस कारणले उनीहरू जति कमजोर हुँदै गए यिनी कमजोर हुनु स्वाभाविक छ, किन यिनी त भाडामा प्रयोग गरेर मर्सिनरी भन्छन् नि, मर्सिनरी फोर्स न हो यो त, राजनीतिक आवरणमा सजाएको मर्सिनरी फोर्स हो।
हजुर हजुर।
त्यस कारणले त्यो साम्राज्यवाद जब कमजोर हुँदै गएको छ, उनका बिचमा विग्रह बढ्दै गएको छ, अनि यो कसरी सुरक्षित हुन्छ? सुरक्षित हुँदैन। र तेस्रो अर्को चाहिँ तपाईँको स्थानीय एउटा विशेषता यहाँ के छ भन्छ भने जो मान्छे यिनको खोलको भ्रममा परेर चाहिँ चौपट भए, जस्तो माओवादी युद्धमा लागेर बर्बाद भए, एमालेमा लागेर बर्बाद भए, राजनीतिक जीवन त गयो नि त, धेरै मान्छेहरूको राम्रा मान्छे पनि थिए, अहिले पनि जीवित छन्, होइन, एकदम आइसोलेटेड जिन्दगी बिताइरहेका छन्। अब यस्तो ठुलो जनमत छ जो अत्यन्तै उपेक्षित छ, होइन, यिनबाट प्रयोग भएको, जस्तो शिक्षकहरूको यो आन्दोलन पनि त्यसको एउटा नमुना हो भन्छु मैले। अब बुझ्दैछन् यो आन्दोलन त टुङ्गेन भने अब हप्ता दुई हप्तापछि तपाईँको गणतन्त्र मुर्दाबादको नारा लाग्छ, त्यहाँ छलफल सुरु भइसकेको छ।
ए
गणतन्त्र विरुद्धमा अब नाराबाजी गर्ने भने त्यहाँ छलफल सुरु भइसकेको छ।
कतिपयले त फेरि यो राजाको मुद्दा ओझेल पार्नको निमित्त शिक्षक आन्दोलन चाहिँ प्रायोजित रूपमा नै ल्याइयो, त्यो दृष्टिकोणले पनि हेरेका छन्।
होइन, दृष्टिकोणले हेर्दा होला शिक्षकहरूका समस्या छन्, शिक्षकहरूका समस्या छन्, तर यिनलाई अहिले महसुस के भन्छ भने जस्तो पञ्चायतकालको यिनको राजनीति भनेको बाहिर खुला रूपमा सहर बजारमा विद्यार्थी, गाउँघरमा शिक्षक, त्यसरी प्रयोग गरेर आज जे गरे नि अस्थायी करार अथवा चाहिँ तपाईँको के दुनियाँ चाहिँ कोटा दुनियाँको नाम राखेर जो अलपत्र पारे नि यिनको चाहिँ जिन्दगी, अब यो मान्छेले बुझ्दै गएको छ अहिले।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यिनीहरू झन्पछि झन् खतरामा पर्दै गएका छन्, मान्छेले सबै कुरो बुझ्दै पनि गएको छ। अब यो प्रक्रिया केही समय अगाडि बढ्यो भने यिनीहरू रहन्न र कम्युनिस्ट नामका जो यिनी क्रिमिनलहरू छन् नि, अपराधी डफ्फा, यो चाहिँ तपाईँको बढी भयभीत हुने कारण त्यो हो। र यहाँबाट पनि बदनाम छन्, किन भन्छ भने अत्यधिक लुट पनि यिनले मचाछन्। काङ्ग्रेसभित्र व्यक्तिगत व्यक्ति हो त यिनी कम्युनिस्ट मुकुन्द लगाएकाहरूभित्रको लुट चाहिँ संस्थागत हो, धेरै अन्तर छ।
हजुर हजुर।
काङ्ग्रेसले संस्थागत रूपमा चाहिँ लुट मचाउँदैन, व्यक्ति व्यक्तिले गर्छ, शक्तिले गरेको छ, होइन, तर यिनको संस्थागत हुन्छ, बडो रकमी शैलीमा सारा तालमेल मिलाएर चाहिँ संस्थागत रूपमा हुन्छ। यिनीहरू त्यहाँ डराइरहेछन्। हिजोका नागाहरू नङ्गाहरू अहिले अरबपति खरबपति भएर बसेका छन्। अब यो चाहिँ देशको माहौल हेर्दाखेरि यिनलाई रातभरि निन्द्रा लाग्दैन, यो त सबै जान्छ भोलि।
भनेको यसको सङ्केतको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली अथवा कम्युनिस्ट नेताहरू बढी चाहिने त्यो चर्को रूपमा बोल्नुको कारण पनि यही नै हो।
कारण यो लुटेरा बढी छन् यिनीहरू।
लुटेरा बढी छन्। किन हिजो केही थिएन। काङ्ग्रेस त पुँजीपतिको पार्टी हो, काङ्ग्रेससँग त सम्पत्ति थियो, त्यसमाथि थपेका हुन्, उनको हुँदैन भएन, यिन त नङ्गा हुन्। त्यही केपी ओलीलाई कठे भन्थे। 47-48 सालमा कैयौँ चाहिँ एमालेका मान्छेसँग मेरो छलफल हुन्थ्यो, कट्ठे भन्थे, माने केही कट्ठा, एक दुई कट्ठा चाहिँ जग्गा जमिन भएको, केही पनि नभएको मान्छे होइन। त्यसको जिन्दगी हेर्नुहोस् न, सबै तिनी पार्टीभित्रका सबै मान्छेको जिन्दगी हेर्नुहोस्, लाजै नपानी। एउटा माओवादी र अन्तर्वार्ता दिँदै थियो बदमासहरू होइन, मेरो त डेरा छ, आजका दिन पनि डेरा हो अरे, ल डेरै हो। अनि त्यो डेरा जहाँ बस्छन् त्यसको चाहिँ 40-50 लाख चाहिँ भाडा कसले तिर्दिन्छ? अनि त्यो दैनिक खर्च, त्यो गाडी खर्च कसले तिर्दिन्छ, कहाँबाट आउँछ भने यिनी प्रश्नका जवाब छैनन्। त्यसकारणले यो चिज जो दुनियाँले देख्यो नि, यहाँ आफूले तिरेको कर यसरी लुट मचाएर आफू खाडीमा गएर त्यहाँबाट लास फर्केको जो मान्छेले देखिरहेछ नि, यो मान्छेले यिनलाई चाहिँ एक रगत शरीरमा थोपा रगत हुँदा पनि यिनलाई छोड्नेवाला छैन, यिनको 3 पुस्ता छोड्दैन। नेपालीहरू त्यति चाहिँ आक्रोशित छन्। यो ठुलो भएछ यिनको, ठुलो सबै जान्छ, यिनको ज्यान पनि जान्छ, यिनको सम्पत्ति पनि जान्छ, त्यसले यिनको 7 पुस्तासम्म हान्छ भोलि। अब त्यो कारणले यिनी बढी जोखिममा परेका हुन् र त्यो कारणले यिनी बढी क्रूर पनि छन्। फेरि हामीले त्यो बुझ्नुपर्छ, किन जो बढी खतरामा छ त्यो बढी क्रूर हुन्छ, त्यो बढी हिंसक हुन्छ। यही आन्दोलनमा पनि त केपी जति चाहिँ उद्दण्ड छन् नि आन्दोलनका शिक्षकहरूको विरुद्धमा, त्यो त काङ्ग्रेस देखिँदैन नि, त्यो स्थितिमा देखिँदैन। यो धेरै समस्याले माने यो एउटा यस्तो प्रोक्सी जालो हो नि, यो कम्युनिस्ट भन्ने यो साम्राज्यवादको, विशेष गरेर सिआइएको एउटा प्रोक्सी यस्तो जालो हो नि, जो चाहिँ तपाईँको अरू प्रतिक्रियावादी भनिने राजनीतिक शक्तिहरूभन्दा कैयौँ गुणा डरलाग्दो र घातक छ यो। र यो नेपालीले पनि बुझ्नुपर्छ, यिनले पनि बुझे हामी सबैभन्दा बढी ठुलो खतरामा छौँ भने यिनले पनि बुझ्याउन्। त्यो कारणले यिनीमा बढी भएर आतङ्क बढ्दै गएको म देख्छु।
अबको चरण चाहिँ के हुन सक्छ? कतिपयले केपी शर्मा ओली नै यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री पनि हुन सक्छन्, अथवा होइन एक चरणको फेरि सरकार परिवर्तन हुन्छ। त्यसो पनि नेपालको आन्तरिक परिस्थिति र विशेष गरी जो अन्तर्राष्ट्रिय समीकरण छ त्यो समीकरणको चाहना, त्यो समीकरणले कतातिर लैजान्छ?
अब हेर्नु, समीकरण जस्तो अहिले तत्कालै ओलीपछि अब अर्को कोर्समा गइहाल्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन तुरुन्तै। तर सरकार परिवर्तन हुन्छ, अर्को सरकार बन्ला, यिनीहरूको कोसिस त्यो छ। सरकार मात्रै बनाउने कुरामा सायद त्यो चिनियाहरूको अथवा चाहिँ अरू कसैको अब्जेक्सन नहोला, पश्चिमाहरूको हुँदैन, किन उनीहरू अधिकतम रूपमा इन्डियालाई आफ्नो हातमा लिएर चीन विरुद्ध प्रयोग गर्न खोजेका।
सरकार नै बनाउनु पर्यो भने त फेरि त्यसमा पुष्पकमल र काङ्ग्रेस त जोड्नु पर्यो होला त्यहाँनिर।
जो होइन, त्यही हो। जस्तो त्यो त इन्डियनलाई बढी फाइदा भयो नि त, उनले भनिरहेको छ नि ओलीभन्दा काङ्ग्रेस र पुष्पकमललाई जोड्दा त्यसमा त मधेसवादी पनि आउँछन् नि, यिनलाई जोड्दा इन्डियनलाई बढी फाइदा भयो, उनले त्यही भनिरहेछ। उनको समस्या ओली मात्रै हो, एमाले भन्दा पनि ओली मात्रै हो उनको समस्या, बीजेपीको समस्या। अब यो कोर्समा जाला तत्कालै। तर तपाईँले भनेको एउटा कुरो म केमा विश्वस्त छु भन्छ भने जो 84 भन्छ नि चुनाव, 84 त के तपाईँको अब 2 वर्ष पनि चाहिँ अब यो कोर्स अगाडि बढ्न सक्ने सम्भावना मैले देख्दिनँ।
हजुर हजुर।
संसार त्यति विस्फोटक भइसक्यो र अहिले एउटा व्यापक बहस भइरहेछ, विश्वभरि बहस। किन मान्छेले अलि हेर्ने मान्छेले जस्तो देशलाई बुझ्न पनि समग्र संसारलाई एकचोटि हेर्छ, त्यसका आयाम हेर्छ। यो अमेरिकामा सबभन्दा ठुलो बहस भइरहेछ। र अस्ति अर्जेन्टिनाको राष्ट्रपति जो यो मिले भन्ने छन् अहिले, त्यो अमेरिका समर्थक, उनको एउटा प्रतिक्रिया आएको छ, ठ्याक्कै सायद त्यो अमेरिकन बहसमा लय मिला होलान्। संसार चाहिँ तिनवटा प्रभाव क्षेत्रमा विभाजित हुँदैछ, यो चाहिँ अब रोक्न सकिँदैन भन्छन्। जस्तो पश्चिमी गोलार्ध अमेरिकाको प्रभावमा कन्ट्रोलमा अब जान्छ, जानुपर्छ भन्छन् अमेरिकनहरू। युरोप चाहिँ रुसी कन्ट्रोलमा होइन, अथवा चाहिँ रुसको दबदबा, रुसको प्रभाव क्षेत्र, र प्यासिफिक इलाका प्रशान्त क्षेत्र, यो जो एसियाको अब पूर्वी भाग छ यो क्षेत्र, यो चाहिँ चिनिया प्रभावमा। विश्व चाहिँ तिनवटा प्रभाव क्षेत्रमा विभाजित हुँदैछ। सम्भवतः शक्ति राष्ट्रहरूका बिचमा बिस्तारै बिस्तारै यसमा अनौपचारिक सहमति हुन्छ। अब अनौपचारिक सहमति हुन्छ। अब यो ढङ्गले चाहिँ तपाईँको यति मिहिन ढङ्गले चाहिँ संसारमा बहस भइरहेछ, अगाडि बढिरहेछ। माने यसको यो सन्दर्भमा, यो चर्चाको सन्दर्भमा मैले चाहिँ वैश्विक राजनीतिमा कुनै देशभित्र इन्डियाको निर्णायक भूमिका देख्दिनँ। त्यसकारणले ल इन्डियाको अनुकूलै सरकार बनेछ भने पनि, उसले भरेकै मान्छे टिपेर बनेछ भने पनि यो 1.5-2 वर्षभन्दा अगाडि जाँदैन। किन विश्वको ट्रेन्ड जो प्रवृत्ति हो नि, त्यो त यिनी व्यवस्था, यिनका मूल्यमान्यका सिद्धान्त, यिनका मूल्यहरूको विरुद्धमा हो। प्रवृत्ति त त्यो हो, मान्छेको रुझान त त्यो हो। त्यसलाई इन्डियाले कसरी रोक्न सक्छ? र अझ अर्को चर्चा त त्यही इन्डिया पनि इन्डियनहरूको बहस, मैले धेरै युट्युबहरू सुनिरहेको छु, इन्डिया जाने भयो, टुक्रिने भयो, अब बचाउन सक्ने सम्भावना अब रहेन भनेर चाहिँ इन्डियामा बहस भइरहेछ अहिले, ठुलो बहस भइरहेछ।
हजुर हजुर
इन्डिया त्यो जोखिममा छ अहिले। भनेपछि हामीले यो सबै चिज हेरेका छौँ। अब यसैमा कसरी तालमेल मिलाएर अगाडि बढ्ने, 2-3 वर्षको, बढीमा 3 वर्षको टार्गेट राखेर यसमा तालमेल मिलाएर कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै हो। मैले पनि त्यसको निम्ति 3-4वटा कुराहरू ध्यान दिनुपर्छ। आन्दोलन गर्छु भने एउटा मैले भने दृष्टिकोण, नेतृत्व संरचना र त्यसपछि दिशा। पहिलो कुरा दृष्टिकोणभित्र त्यसका टार्गेटहरू पनि सबै आउँछन्, पहिलो कुरा। दोस्रो चाहिँ अहिलेको वैश्विक भूराजनीतिक जो लडाइँ छ, ध्रुवीकरण छ, त्यसमा हाम्रो सम्बन्ध, हाम्रो चाहिँ पक्षधरता कहाँ, त्यसमा प्रश्न। हामी त जो परिवर्तनकारी शक्ति छ, जो यो पश्चिमा दासत्व अथवा इन्डो पश्चिमा दासत्व नेपालमा यसका विरुद्धमा जो छ, जसले यिनी मूल्यबाट मुक्ति खोजिरहेछ, हाम्रो सहकार्य त त्यहीसँग हो। हाम्रो समस्या पनि त्यही हो, नवोदयको समस्या त्यही हो। दोस्रो हामीले विचार गर्नुपर्ने कुरा त्यो हो। र तेस्रो मैले चाहिँ बारम्बार उठाएको के हुन्छ भने अबको आन्दोलनको कुरा गर्नेहरूले दलीय तन्त्र र दलहरूको उत्थानलाई राम्ररी बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ, यिनीसँग कसरी अगाडि बढ्ने भन्ने कुरा। पहिलो कुरो दलहरू र यिनको आन्दोलनको उत्थान, जन्म र त्यसको इन्डिङ नेपालमा छैन।
हजुर हजुर।
त्यो सबै विदेशी मिसनमा चाहिँ तपाईँको जोडिएर आएका छन् यिनीहरू। र दोस्रो बुझ्नुपर्ने कुरा, यिनको उत्थान नेपालीहरूको रगत लिएर भएको छ, यिनको प्रारम्भ नै नेपालीहरूको रगतबाट सुरु भएको छ। त्यसकारणले यिनीहरू अत्यन्तै खतरनाक छन्।
जस्तै जो तेस्रो प्रष्ट दृष्टिकोण गन्तव्य सहितको तेस्रो वैकल्पिक शक्ति भन्नु भने त्यो शक्तिलाई स्थापित कसले गरिदिन्छ, माध्यम चाहिँ के त, कसरी आउँछ त उनीहरू?
त्यो कल्चर हो त्यो। होइन, यस्तो हो, माध्यम भने यस्तो हो। पहिलो कुरा त के हो भन्छ भने जस्तो कसैले पनि त्यस्तो चाहिँ भएका मान्छेहरूले अथवा सङ्गठनले, संस्थाले आफ्नो के हो त्यो कुरो व्यापक रूपमा लैजानु पर्यो। पहिलो कुरा नसक्या होला नि व्यापक रूपमा लैजानु पर्यो। दोस्रो चाहिँ बाहिर जो मान्छे छन्, मैले बारम्बार भनेको, उनीहरूले त यत्रो चाहिँ हन्टर ठक्कर गोलचक्कर खाइसकेपछि बुझ्नु त पर्यो, अब बुझ्ने बाटोमा त जानु पर्यो। होइन, यो गोलचक्करको समस्या के हो, हामी कहाँ फसिरहेको छौँ, त्यो बुझ्न प्रयत्न गर्नु पर्यो। दोस्रो त्यो अन्तर्राष्ट्रिय समीकरणसँग अटोमेटिकली परिस्थिति जुटाउँछ, त्यो हाम्रो पनि आवश्यकता हो, त्यो उनको पनि आवश्यकता हो। मैले त बारम्बार प्रश्न भनेको छु, नेपाललाई मुक्त गर्ने हो, नव औपनिवेशिक यो यातनाबाट मुक्त गर्ने हो, यो भाडाको गिरोहहरूलाई यिनी निर्मूल पार्ने हो भने र यो दासत्व, यो डोमिनेसन दबदबा, नेपालको आर्थिक राजनीतिक जो हालत हामीले देखिरहेको छौँ नि, हामीले सिनो रसियन ब्लक अथवा ग्लोबल साउथ जो भन्छ नि, यससँग सहकार्य गर्नुको विकल्पै छैन, होइन भने मृत्यु हो। यति बेला पनि हामी इन्डिया र पश्चिमाहरूको कुरा गर्छौँ भने तिनी देशमाथि कुतत्वहरू हुन्। जसले देश यस्तो बनायो नेपाल, तिनलाई प्रजातान्त्रिक शक्ति भनेर तिनलाई बोक्ने कुरा गर्ने देशद्रोहीहरू हुन्, उनीहरूबाट सजग हुन जरुरी छ। यो प्रजातन्त्र मान्ने मान्छेहरू अथवा यो दल व्यवस्था मान्ने मान्छे, इन्डियन, अमेरिकन, युरोपियन मान्ने मान्छेहरू, यिनी दुई चारवटा चिजमा स्पष्टता आयो र अथवा एउटा परिवेश बन्यो भने कसैको केही लाग्छ मलाई त्यस्तो लाग्दैन। सानो शक्तिले चाहिँ हुने परिवर्तन हो नेपालमा। किन भन्छ भने त्यो शक्ति कहाँ भन्छ भने यहाँ सानो शक्तिको अब मतलब देख्दिनँ मैले। जस्तो मैले तपाईँसँग पनि पोहोर भनेको थिएँ, अफ्रिकामा त्यस्ता साना देश Mali, Burkina Faso, Niger, Gabon जस्ता देशहरूले एउटा आदेश दिएर नि त धमाधम फ्रेन्च र चाहिँ तपाईँको अमेरिकन, युरोपियन सबै सेना निकालिए। यिनी प्रतिवादै गर्न सकेनन्, भिड्नै सकेनन्, शक्ति नभएर हो र। अनि अमेरिका फ्रान्सको शक्ति चाहिँ गाबोन र चाहिँ तपाईँको चाहिँ नाइजरको जति छैन, नभए त भएन नि त, 50 गुणा ठुलो शक्ति छ। तर उनले के हेरे भन्छ भने परिस्थिति हाम्रो विरुद्धमा खडा भइसक्यो, अब लड्न खोज्यो भने हामी यहीँ भस्म हुन्छौँ, हामी सबै सिद्धिन्छौँ। उनले परिस्थिति हेरे, हेर्ने त्यो हो, परिस्थिति नेपालको हामी बुझ्छौँ र यसमा अलिकति पहल गर्ने सङ्गठित सानो शक्ति भयो भने बाँकी साथ अन्तर्राष्ट्रिय भूराजनीति दिने हो, सबै देश जोडिन्छन्।
जो इन्डो पश्चिमा विरुद्ध नेपालको सन्दर्भमा इन्डो पश्चिमा विरुद्ध लडिरहेछन् देशहरू दक्षिण एसियाका र वैश्विक रूपमा जो पश्चिमा शक्ति विरुद्ध लडिरहेछन् ती सबै देश अटोमेटिकली नेपालका चाहिँ साझेदार र सहयोगी भएर आउँछन्। मैले चाहिँ यो परिवर्तनमा ठुलो समस्या मैले देख्दिनँ। सानो शक्ति भए पुग्छ, तर चुस्त दृष्टिकोण, दिशा र एउटा योजना सहितको। बस त्यसको निम्ति अलिकति मैले चाहिँ 1-2 वर्ष कल्पना गरेको कारण त्यही हो, होइन?
हजुर।
1-2 वर्षभन्दा कति लाग्ला, कति बढी लाग्ला। अब त्यति भएपछि यो सबै टुङ्गिन्छ, यिनी बस्न सक्ने कुनै सम्भावना अब मैले चाहिँ देख्दिनँ। त्यो बिल्कुल काल्पनिक र राजनीतिक बुझाइभन्दा बाहिरको कुरा हो त्यो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।